जस्तो कि हामीले एक साइडमा हेऱ्यो भने होइन, नर्सिङले गर्दाखेरि अब हाम्रो नानी जति पनि यहाँ पढ्नु आएको हुन्छ, सामने सामने हस्पिटलहरूतिर उहाँहरू इन्टर्नहरू गर्नु जान्छ, सिक्छन् भन्दाखेरि त्यो प्रकारले चाहिँ अब धेरै गभर्मेन्ट हस्पिटलहरूको होइन टाइपहरू हुन्छन् होइन, इन्स्टिट्युटहरू छन्। तपाईँहरूको चाहिँ के कस्तो छ त यसमा?
हाम्रो कलेजको जति पनि स्टुडेन्ट छ, उनीहरू चाहिँ हाम्रो government hospital North Bengal Medical College त्यहाँ, हजुर, त्यसको लागि पनि हामीले स्वास्थ्य भवनबाट पर्मिसन माग्नुपर्छ र स्वास्थ्य भवनले हामीलाई नर्थ बेङ्गल मेडिकल कलेजको माने पर्मिसन दिनुभएको छ। बिसाइड this हाम्रो खरसाङ गभर्मेन्ट हस्पिटल पनि हो हाम्रो, अनि साइकेट्रिकको लागि तुफानगञ्ज कुचबिहारमा। अब अहिले हामीले त्यहाँ लगेको छैनौँ, तर यहाँ नर्थ बेङ्गलमा पनि लाँदैछौँ है। किनभनेदेखि अब यहाँनिर चाहिँ, किनभने त्यहाँनिर एउटा राम्रो फेसिलिटी पनि छ। अब नर्थ बेङ्गल मेडिकल कलेजमा त फेसिलिटी छ, तर अब एक्सेस स्टुडेन्टहरू चाहिँ अब नर्थ बेङ्गलमा भएको कारणले गर्दा हामीलाई तुफानगञ्ज पनि दिनुभएको छ। तर अब एट प्रेजेन्टसम्म चाहिँ हामीले तुफानगञ्ज चाहिँ लगेको छैनौँ, किनभने जति पनि हाम्रो यो गर्नुपर्ने जति पनि रिक्वायरमेन्टहरू हामीले नर्थ बेङ्गलमा लगेर नै कम्प्लिट चाहिँ गरिसकेको छौँ।
तर यस्तो अगर हामीले हेऱ्यो भने होइन, नर्सिङको लाइक जसले कोर्स गरिरहेको हुन्छ र उनीहरूले जुन प्रोफेसनली अगाडि लान्छ, कस्तो हुन्छ लाइफ, कस्तो हुन्छ उनीहरूको एकदम? किनकि च्यालेन्जिङ हुन्छ एभ्री डे, किनकि हामी सुन्दै कस्तो लाग्छ नि, म पेसेन्टलाई हेर्नुपर्ने त्यस्तो खाले।
हजुर, च्यालेन्जिङ त हुन्छ नै, किनभनेदेखि उनीहरूले अब जस्तो मान्छेहरूले नर्सिङ नर्स भन्छ, त्यो चाहिँ सोचेको हुँदैन। अब जसले नर्सिङ गर्छ, जसको फ्यामिली ब्याकग्राउन्ड नर्सकै ब्याकग्राउन्ड छ, हाम्रो चाहिँ यहाँनिर चाहिँ के छ भनेदेखि यहाँनिर क्लास पनि छ, साइड बाई साइड क्लिनिकल पनि जानुपर्छ, नाइट ड्युटी गर्नुपर्छ, मर्निङ ड्युटी, इभिनिङ ड्युटी, र एभ्री स्टेपमा नै यो चाहिँ च्यालेन्जिङै हो है। बिसाइड this अब आफूले काम गर्दैछु, सिन्सियरली काम गर्दैछु, र पनि कोही केही भइहाल्यो भने फेरि पेसेन्ट पार्टीकोबाट अलिकति उयोहरू पनि खानु पर्यो है, सिनियरहरूकोबाट। त्यही कारणले गर्दाखेरि चाहिँ अब ट्रेनिङ पिरियड त उयो नै हो, र पनि अब ट्रेनिङ गरिसके पछाडि पनि अब एज अ नर्स भइसकेपछि नि च्यालेन्ज चाहिँ छ, धेरै नै धेरै।
तर यति च्यालेन्जिङ छ होइन, अब आफूले मेहनत गर्नुपर्छ, 10-12 घन्टा ड्युटी गर्नुपर्छ कोही कोही बेला। गर्नुको किन चाहिँ गर्नु यस्तो अब? किनकि कोही नानीहरू अगर नर्सिङ चाहन्छ भने सोच्छ कि यति च्यालेन्जिङ छ भनेपछि चाहिँ के हेरेर, के सोचेर चाहिँ यो कोर्सलाई चाहिँ होइन, उहाँले चाहिँ होइन एडप्ट गरेर चाहिँ पर्स्यु गरोस् ल, क्यारी फरवर्ड?
अब तपाईँको अहिले ग्रेजुएसन सक्यो है, अन्त अहिले डब्लुबिसिएस भन्छ, सबै भन्दैछ होइन, तर नर्सिङमा चाहिँ के छ भने चाहिँ जब सेक्युरिटी चाहिँ छ। हजुर, नर्सिङमा चाहिँ तपाईँले अब फर्स्ट 2 इयर्स, 3 इयर्स अब अलिकति गभर्मेन्ट अब ढिलै हुनसक्छ गभर्मेन्ट काम पाउनुको लागि, तर अब त्यति बेला पनि उनीहरूले कुनै पनि प्राइभेट हस्पिटलमा गएर उनीहरूले प्र्याक्टिस गर्न सक्छ, मतलब काम चाहिँ उनीहरूले पाउँछ नै विथ स्यालेरी।
स्यालेरी चाहिँ कस्तो खाले प्याकेजहरू पाउँछ होला नर्सिङको त? किनकि हेर्दाखेरि त मेहनत त धेरै गर्छन्।
हजुर, अब प्राइभेटमा हेऱ्यो भने चाहिँ अब एकोर्डिङ टु the उनीहरूको प्राइभेटको अब जो स्ट्यान्डर्ड छ, त्यही अनुसार हाम्रो उयोहरूले नर्सिङको हाम्रो स्टुडेन्टहरूले पाउँछ स्यालेरी, तर पछि गभर्मेन्टमा चाहिँ राम्रो छ स्यालेरीको उयो पनि।
यहाँबाट नर्सिङ गरेर पनि गभर्मेन्ट पर्मानेन्ट हुन सकिन्छ?
हजुर, हजुर, किनभनेदेखि यो प्राइभेट नर्सिङ कलेज हो, गभर्मेन्टमा काम पाउँदैन, त्यो चाहिँ छैन। किनभनेदेखि हामीले आइएनसी, डब्लुबिएनसी, डब्लुबिएचएस तिनैवटा र जति पनि हाम्रो एक्जामहरू हुन्छ, गभर्मेन्ट प्राइभेट, हाम्रो जेएनएमको लागि वेस्ट बेङ्गल नर्सिङ काउन्सिलले नै पेपर सेट गर्छ, अनि बिएससीको लागि युनिभर्सिटी अफ हेल्थ साइन्सले नै। त्यो चाहिँ माने त्यो चाहिँ एउटै हो, माने गभर्मेन्ट र प्राइभेटको क्वेसन पनि एउटै हो, एक्जामिनर पनि माने हामी आदि जति हामी यहाँ प्राइभेट छ भने प्राइभेटबाट गभर्मेन्टमा पनि हामी एक्जाम दिनु सक्छौँ, गभर्मेन्टकोहरू प्राइभेटमा आएर पनि एक्जाम दिनु सक्छ। त्यो चाहिँ हामी अन्डर युनिभर्सिटी अफ हेल्थ साइन्समा अथवा वेस्ट बेङ्गल नर्सिङ काउन्सिलमा। अब म पनि गभर्मेन्ट सर्भिसै गरेर आएको। मेरो फर्स्ट ट्रेनिङ त दार्जिलिङ हो, मेरो घर त दार्जिलिङ हो होइन। त्यसको बाद मैले जेएनएम गरेँ। जेएनएम सके पछाडि त्यति बेला चाहिँ हाम्रो समयमा चाहिँ के हुन्थ्यो भने चाहिँ 5 इयर्स चाहिँ ग्याप बस्नु पर्थ्यो हाम्रो त त्यति बेला।
5 इयर्स चाहिँ ट्रेनिङ गर्नुपर्छ?
होइन, होइन, 3 इयर्स ट्रेनिङ। 3 इयर्स ट्रेनिङ सके पछाडि त हाम्रो त काम पनि पाइहाल्यो। विदिन 1 मन्थ हाम्रो त गभर्मेन्ट सर्भिस पनि
गभर्मेन्ट सर्भिस पाइहाल्यो। त्यो कस्तो छ प्रक्रिया चाहिँ, कस्तो छ नर्सिङ गरेर चाहिँ गभर्मेन्ट जब पाउनुको लागि चाहिँ? त्यो
अब अहिले त नर्सिङ चारैतिर खोलेको छ होइन, त्यही कारणले गर्दाखेरि अब क्यान्डिडेटको उयो पनि बढ्यो, त्यही कारणले गर्दा गभर्मेन्टलाई अब एडजस्ट गर्नु पनि अलिक साह्रै पर्छ। हाम्रो समयमा त नर्सिङ कलेजहरू पनि त्यस्तो थिएन, त्यही कारणले गर्दा हामीले त एक मतलब एक्जाम दिए पछाडि जब हाम्रो उयो भयो, रिजल्ट आउट भयो, रिजल्ट आउट भएको एक महिनामा नै हामीले त सर्भिस पनि पाइहाल्यौँ।
गभर्मेन्ट सर्भिस पाउनु भयो।
सर्भिस है।
अहिलेको चाहिँ के कस्तो छ त?
अन्त गभर्मेन्ट सर्भिस सकेर त्यहाँदेखि मैले पोस्ट बेसिक नर्सिङ गरेँ। त्यसको बाद MSc nursing, post basic nursing, MSc nursing मैले दुइटै क्यालकाटाको जुन चाहिँ एसएसकेएम पिजी भन्छ, जो SSKM college of nursing government, त्यहाँबाट मैले पास गरेँ है। र त्यहाँबाट पास गरेर मैले एज अ प्रोफेसर पोस्टमा मैले नर्थ बेङ्गल मेडिकल कलेजमा कलेज अफ नर्सिङ त्यहाँनिर मैले सर्भिस गरेँ र 2023मा म रिटायर भएँ जनवरी महिनामा। फेब्रुअरी महिनामा फेरि आएर एज अ प्रिन्सिपल जोइन गरेँ। र नर्सिङको चाहिँ यस्तो प्रकारको डिमान्ड चाहिँ छ।